तेस्रो नेशनल हर्टिकल्चर एक्स्पो 2082 काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा चैत्र 19 गते अर्थात बिहिबारदेखि चलिरहेको तेस्रो नेशनल हर्टिकल्चर एक्स्पो 2082 को 3 दिनको व्यापारिक आँकडा हेर्ने हो भने 1 करोड 25 लाख रहेको आयोजक संस्था नर्सरी व्यवसायी संघ नेपालले जनाएको छ। आयोजक संस्था नर्सरी व्यवसायी संघ नेपालका अध्यक्ष रामजी प्रसाद तिमिल्सिनाले तेस्रो दिनसम्ममा तेस्रो नेशनल हर्टिकल्चर एक्स्पो 2082 को व्यापार 1 करोड 25 लाख रहेको जानकारी गराए।
3 दिनसम्म आउँदाखेरि 35,000 जना अवलोकनकर्ता र 1 करोड 25 लाखभन्दा बढीको कारोबार भएको चाहिँ छ अहिले।
तेस्रो दिनसम्ममा आकलन गरे भन्दा बढी अवलोकनकर्ताहरूले एक्स्पोमा आएर फूल बिरुवा तथा कृषि औजारहरू खरिद गरेको तिमिल्सिनाको भनाइ छ। यसैगरी तेस्रो नेशनल हर्टिकल्चर एक्स्पो 2082 का संयोजक तथा संघका वरिष्ठ उपाध्यक्ष रविन कुमार गौतमले सबै भेराइटी एकै ठाउँमा पाइने भएकोले सबैको आकर्षण बढेको र संघले पनि उपभोक्ताको मागलाई ध्यानमा राखेर एक्स्पोमा आवश्यक बोट बिरुवाहरू राखिएकोले एक्स्पोमा अवलोकनकर्ताहरू बढेको बताए।
धेरै किसिमका बिरुवाहरूको भेराइटी र कृषि सम्बन्धीका धेरै सामग्री यहाँ पाउने हुनाले यही भिजिटरहरूको बाक्लो उपस्थित भएको हो। हाम्रो जडीबुटी, फलफुल र कृषि वनका उत्सव सम्बन्धीका धेरै 700 भन्दा बढी भेराइटी यहाँ एकै ठाउँमा पाउने र यो गमलाहरू, मल खाद्यहरू र प्रविधिहरूको पनि हामीले यहाँनिर प्रदर्शन गरेको हुनाले यो व्यवसायीहरूको यो एक्सपोमा चाहिँ भिजिटरहरूले चाहिँ धेरै चासो दिएर चाहिँ यहाँनिर अवलोकन गरिराख्नु भएको छ। हामीले चाहिँ यसो निरीक्षण गर्दैछौँ। यो अनुसारले भिजिटरहरूको चाहिँ धेरै चाहिँ भित्र चाहिँ कस्तो भने यहाँ आएर पनि 2-3 घन्टा चाहिँ अवलोकन गर्ने अनि बिरुवाहरूको के छ कस्तो छ त्यो विषयमा चाहिँ उहाँहरूले धेरै चासो दिनुभएको छ।
काठमाडौँ नर्सरीका संचालक तथा संघका सल्लाहकार कुमार कसजुले यस्ता खालका एक्स्पोले राज्यलाई नै फाइदा पुगेको सन्देश रहेको र रोजगारको सृजना समेत गरेको बताए।
फाइदाको हिसाबले त यो चाहिँ समग्रमा देशलाई फाइदा भयो हैन। किन भन्दैखिनलाई यो देशभित्र अहिले जुन खालको वातावरण छ त्यो उपभोक्ताको कुरा गरौँ अथवा चाहिँ नि हामी चाहिँ व्यवसायीको कुरा गरौँ, सबै मान्छेहरू चाहिँ एक खालको चाहिँ नि अनिश्चितताको मतलब चाहिँ नि बादलभित्र हामी छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता खालका चाहिँ नि चहल पहलहरू मतलब चाहिँ नि चाहिँ हामीले गर्नु जरुरी छ। यद्यपि यो चहल पहल चाहिँ जुन खालको चाहिँ हामीले चाहिँ नि एउटा एक खालको चाहिँ हामीले जोखिम मोलेर चाहिँ हामीले गरिरहेका छौँ। किन भन्दाखेरिलाई यो चैत्र वैशाख महिनामा हुरी बतास असिना पानी आउने समय हो। यद्यपि हामीले यो खुला चौरमा चाहिँ हामी त्यो खालको एउटा जोखिम मोलेर पनि काम गरिरहेका छौँ। सबै मान्छेहरूले चाहिँ नि हरेक चाहिँ विषम परिस्थितिमा पनि आफ्नो कर्मलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने एउटा सन्देश हो।
तेस्रो नेशनल हर्टिकल्चर एक्स्पो 2082 चैत्र 23 गते अर्थात सोमबारसम्म चल्नेछ। यति बेला काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको तेस्रो नेशनल हर्टिकल्चर एक्स्पो 2082 मा अवलोकनकर्ताहरूको भीडभाड बाक्लो देखिन्छ।